अतिकम विकसित मुलुकबाट विकासशील मुलुकमा नेपालको स्तरोन्नति पछिको अवस्थालाई निजी क्षेत्रले चुनौतीपूर्ण रहने भनेको छ। यता सरकारी पक्षले भने स्तरोन्नति पछिको चुनौतीलाई निजी क्षेत्र र सरकार बीचको बलियो सहकार्य मार्फत सामना गर्न सकिने विश्वास व्यक्त गरेको छ। नेपाल सन् 2026मा अतिकम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने निश्चित छ। स्तरोन्नतिका लागि नेपालले गरेको प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भइसकेको छ। नेपालले स्तरोन्नतिका लागि आवश्यक तीनवटा मध्ये दुईवटा मापदण्ड पूरा गरिसकेको छ। बाँकी प्रति व्यक्ति राष्ट्रिय आय सम्बन्धी मापदण्ड पूरा हुने पक्का पक्की नै छ। स्तरोन्नतिपछि अतिकम विकसित मुलुकको हैसियतमा नेपालले पाउँदै आएको सुविधा कटौती हुने भन्दै निजी क्षेत्रले यसलाई पछि सार्न लबिङ गर्दै आएका छन्। नेपाल तयारी पोसाक उद्योग सङ्घद्वारा आयोजित एलडिसी ग्राजुएसनपछि तयारी पोसाकको निर्यात प्रवर्धन चुनौती र अवसर विषयक अन्तर्क्रियामा पनि यस विषयले निकै चर्चा पायो। कार्यक्रममा सहभागी निजी क्षेत्रका प्रतिनिधिले स्तरोन्नतिपछि नेपालले धेरै अवसर गुमाउने भन्दै चिन्ता व्यक्त गरेका छन्। नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष पशुपतिदेव पाण्डेले नेपाल एलडिसीबाट स्तरोन्नति भएपछि तयारी पोसाक क्षेत्रले ठूलो सङ्कट बेहोर्नुपर्ने बताएका छन्। यसबाट झन्डै 1,32,000 जनाको रोजगारी गुम्न सक्ने उनको ठम्याइ छ। आगामी 5 वर्षभित्र कम आय भएका र शिक्षाको पहुँचमा नरहेका श्रमिकहरू यसको मारमा पर्ने उनको बुझाइ छ।
हाम्रो झन्डै 1,32,000 जनाले चाहिँ रोजगारीबाट गुम्ने भन्ने चाहिँ एउटा डाटाले निकालेको छ यो 5 वर्षभित्रमा। त्यसले चाहिँ यो कम आय भएको र हाम्रो अलिकति शिक्षा क्षेत्रमा कम चाहिँ जानकार भएको व्यक्तित्वहरूले यो चाहिँ अवसरहरू गुमाउने भन्ने चाहिँ यसमा चाहिँ उ गरेको छ।
एलडिसी ग्राजुएसनपछि आवश्यक पर्ने डबल ट्रान्सफर्मेसनका लागि तयारी नहुनुले उद्योगीमा चिन्ता थपिएको उनले बताए। यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष हेमराज ढकालले स्तरोन्नतिलाई 2 वर्षपछि सार्नुपर्ने सुझाएका छन्। राजनैतिक अस्थिरता र आन्तरिक तयारीका अभावका कारण तोकिएकै समयमा स्तरोन्नतिले निजी क्षेत्र र समग्र अर्थतन्त्रले ठूलो चुनौती सामना गर्नुपर्ने उनले चेतावनी दिएका छन्। बङ्गलादेशले स्तरोन्नति सार्न आवेदन दिएको सन्दर्भ उल्लेख गर्दै उनले यही बाटो पछ्याउन नेपाल सरकारसँग आग्रह गरे। स्तरोन्नतिपछि निर्यात प्रवर्धनमा पूर्वाधारको अभाव र महँगो लजिस्टिक लागत ठूलो बाधक बन्ने ढकालले आकलन गरेका छन्।
यसलाई 2 वर्ष सार्नु पर्यो, बङ्गलादेशले पनि एप्लाई गरिरहेको छ, किनकि हाम्रो राजनीतिक अस्थिरता भएको कारणले तयारी पुगेको छैन भनेर कुरा राख्दा उहाँले पोजिटिभली हामी त्यही फुट स्टेपमा फलो गर्नुपर्ने देखिन्छ भनेर भन्नुभएको थियो। तर अब अल्टिमेटली 2 वर्ष सरो भन्यो भने ग्रेजुएसन त हुनैपर्छ होला, इन्कमदेखि लिएर 3वटा जुन मापदण्ड छन् ती पास भइसकेको अवस्थामा। तर हामीले कुरा चाहिँ गरिरहेछौँ, हामीले एक्सपोर्ट गर्नलाई गार्मेन्ट मात्रै नभएर हाम्रा वेयर हाउस, तपाईँको जुन एयरपोर्टमा दिने सर्भिस भए, कहिले तपाईँको स्क्यानिङ मेसिन बिग्रिया हुन्छ, कहिले के बिग्रिया हुन्छ, हामीले एक्जिबिसनमा पठाउने सामान पठाउनलाई पनि अब कसरी लाने, लगेपछि आएकालाई कस्टम चार्ज गर्ने, यो सिस्टमै बनाउन सकेका छैनौँ हामीले।
यता नेपाल उद्योग परिसङ्घले पनि एलडिसीबाट स्तरोन्नति पछिको अवस्था चुनौतीपूर्ण रहने बताएको छ। परिसङ्घका अध्यक्ष वीरेन्द्रराज पाण्डेले स्तरोन्नतिपछि सामना गर्नुपर्ने अवस्थाबारे नेपालको कमजोर तयारीप्रति उनले चिन्ता व्यक्त गरेका छन्। लागत प्रतिस्पर्धाको हिसाबले नेपाल निकै पछाडि रहेको हुँदा भन्सार शुल्क सहित अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न नसक्ने उनको भनाइ छ।
फन्डामेन्टली हेर्नुपर्ने चाहिँ हामी कतिको रेडी छौँ हामी एलडिसीबाट ग्रेजुएट हुनको लागि भनेर हो। त्यसमा युएन ओएचआरएलएसले एउटा रेडिनेस एसेसमेन्ट पनि गरिरहेको छ, त्यसको अब रिपोर्ट त आइसकेको छैन, तर हामी चाहिँ अब यसले चाहिँ एउटा independent evidence based graduation readiness assessment गरिरहेको छ र त्यसको रिपोर्ट आएपछि हामी चाहिँ कुन स्टेजमा छौँ भनेर हामीले देख्छौँ। अघि डाक्टर पारसले भन्नुभयो बङ्गलादेश चाहिँ रेडिनेसको हिसाबले विक छ र गभर्मेन्टले पनि 3 वर्षको पोस्टपोनमेन्टको लागि रिक्वेस्ट गरिसकेको अवस्थामा हामी यदि बङ्गलादेश चाहिँ ग्रेजुएट भएन र नेपाल भयो भनेदेखि हाम्रो रिलेटिभ डिसएडभान्टेज चाहिँ हाम्रो रहन्छ, त्यसले हामीलाई असर गरिरहेको हुन्छ।
सरकारी पक्षले भने स्तरोन्नतिपछि आउने चुनौतीको सामना गर्न सकिने तर्क अघि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले स्तरोन्नतिपछि सिर्जना हुने चुनौतीलाई सामना गर्न निजी क्षेत्र र सरकारबीच बलियो सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। निर्यात व्यापारलाई टिकाइराख्न द्विपक्षीय वार्ता र स्वतन्त्र व्यापार सम्झौता एफटिएमा जोड दिनुपर्ने उनको भनाइ छ।
संसदीय समिति गठन हुने बित्तिकै पहिलो छलफल मैले हिजो पनि बाचा गरेको छु, निजी क्षेत्रका मुद्दा समितिमा पहिलो छलफलमा चढ्नेछन् भनेर। अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु, एलडिसी ग्रेजुएटसँग जोडिएको यो विषयलाई लिएर यहाँहरूको एउटा निवेदन प्राप्त भइरहेकोस्। समिति गठन भएको पहिलो बैठकमै यो विषयमा छलफल गरौँला। सम्बन्धित मन्त्रालय अर्थमन्त्रीज्यू, परराष्ट्र मन्त्री शिशिर खनालज्यू पनि योसँग निकै चासो राख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू नै सम्बन्धित मन्त्रालयको नेतृत्व गरिराख्नु भएको हुँदा सम्भव भएसम्म हामी सबैसँग समन्वय गरेर यसका प्रोज कन्स र हामीले के गर्नुपर्छ भन्ने विषयमा र राज्यको तयारीका विषयमा हामी छलफल गरेर के गर्ने भन्ने निर्णय त्यसपछि गरौँला।
संसदीय समितिहरू गठन हुने बित्तिकै निजी क्षेत्रका समस्याहरूलाई पहिलो प्राथमिकतामा राखेर यसमा छलफल गर्न सकिने उनको भनाइ छ। नेपाली उत्पादनको ब्रान्डिङ र मार्केटिङका लागि छरिएर गरिने प्रयासभन्दा एकीकृत प्रयास प्रभावकारी हुने उनले बताएका छन्।